आवश्यक परे 10-12 पटक पनि विश्वासको मत लिन्छु, यो भनाइ हो प्रधानमन्त्रीमा नियुक्त भएको 17 महिनामा सोमबार चौथो पटक विश्वासको मत लिएका पुष्पकमल दाहाल प्रचण्डको। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदको विरोध र नाराबाजी बीचमा उल्टै धम्क्याउँदै 17 महिनामा चौथो पटक विश्वासको मत लिएको कुरा विश्वमै रेकर्ड बसेको भन्दै हर्क बढाइका साथ प्रस्तुत भए। उनको यो भनाइमा अर्को कुरा पनि प्रष्ट देखिन्छ कि अब केही उथलपुथल नहोला भन्न सकिँदैन। 1.5 वर्ष अघि प्रतिनिधि सभाबाट झण्डै 100% अर्थात् 275 जना मध्ये 268 सांसदबाट विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत नवीकरण गर्ने क्रममा ठुलै होहल्ला र नाराबाजी खेप्नु पर्यो। संसदमा नाराबाजी सामान्य हो, तर प्रधानमन्त्रीले विश्वासको मत लिने बेला संसदकै सबैभन्दा ठूलो दल कांग्रेस यो विरोधबाजीमा सामेल हुनुको राजनीतिक अर्थ छ। आइतबार साँझ सहकारी ठगीको मामिलामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्ना बारे उठेका प्रश्न र संसदीय छानबिन समिति गठनबारे जुन स्तरमा ओर्लेर बचाउ गर्न खोजे ती शब्द र शैली आफैमा प्रश्नयोग्य थिए। त्यसकारण पनि कांग्रेस आज पनि विरोधमै थियो, तर प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मत लिने बेला उपयुक्त माहौल सिर्जना गर्न सकेनन्। उनले त्यसका लागि गम्भीर प्रयास गरेको समेत देखिएन। कांग्रेसको नाराबाजीका बीचमा पनि मर्यादा पालकको सुरक्षा घेराबाट रोस्टममा पुगेर विश्वासको मतको प्रस्ताव पेश गरेका थिए। सो क्रममा प्रधानमन्त्री प्रचण्डले प्रतिपक्षीलाई औला देखाउँदै कांग्रेसले इतिहासमै ठूलो गल्ती गरेको र यो चर्को पर्ने धम्की नै दिए। त्यसो भनिरहँदा कांग्रेस नाराबाजीमै व्यस्त रह्यो। त्यसपछि सभामुख देवराज घिमिरेले मत विभाजन गरे। मत विभाजनका क्रममा प्रधानमन्त्री प्रचण्डलाई एमाले सहित 157 जनाले विश्वासको मत दिए। विपक्षमा एउटा पनि मत परेन। एकजना सांसद तटस्थ बसे, कांग्रेसले भने बहिष्कार गरियो। यसरी अघि बढ्दा प्रधानमन्त्री र सत्ता गठबन्धनले प्रतिपक्षको संसदीय मूल्यलाई उपेक्षा गर्न खोजेको देखिन्छ। बजेट नजिकिँदै सत्तापक्ष र प्रतिपक्षबीच सम्बन्ध राम्रो छैन। आजको प्रधानमन्त्री प्रचण्डको एक्सनले त सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच झनै दूरी बढेको प्रश्न देखिन्छ। विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले कांग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने भनेर सोधेको प्रश्नमा उनले आउँदो चुनावमा कांग्रेसले देख्छ भन्ने जवाब दिए। त्यस लगतै बसेको कांग्रेस संसदीय दलको बैठकले पनि विश्वासको मत लिन पर्याप्त समय हुँदाहुँदै पनि सरकारले तानाशाही प्रवृत्ति देखाएको आरोप लगाउन भ्यायो। तपाईलाई जंगलबाट राजनीतिमा कसले ल्याएको बिर्सिनु भयो भनेर प्रश्न नै खडा गर्यो। यसरी सरसर्ती हेर्दा नेपाली राजनीतिक रोचक मोडमा पुगेको छ। हुन त विडम्बना हो या बाध्यता, जसले धोका दिए, पटक पटक बोली फेरे, विश्वासमा घात गरे भन्ने दलहरू संसदमा प्रचण्डलाई सर्वमान्य नेता मान्न भोट दिन्छन् अनि आरोपको वर्षा गर्छन् र भन्छन् प्रचण्ड अस्थिर छन्। प्रधानमन्त्री नियुक्त भएको करिब 15 दिनपछि पहिलो पटक 2079 पुस 26 गते प्रचण्डले करिब 100% जस्तै विश्वासको मत पाएका थिए। 270 जना सांसद उपस्थित भएको प्रतिनिधि सभाको उक्त बैठकमा 268 जनाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका थिए। यो इतिहासकै सबैभन्दा बढी विश्वासको मत थियो। पहिलो पटक विश्वासको मत पाएको 2.5 महिनापछि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएका थिए। तत्कालीन अवस्थामा सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाएपछि एमाले समर्थन फिर्ता लिएको थियो। दोस्रो पटक प्रधानमन्त्री प्रचण्डले 2079 चैत 6 गते विश्वासको मत लिएका थिए। त्यसबेला 262 सांसद उपस्थित रहेकोमा नेपाली कांग्रेस सहित 172 जनाले विश्वासको पक्षमा मत दिएका थिए। 89 सांसदले विपक्षमा मत दिँदा एकजना तटस्थ बसे। फेरि कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनेपछि प्रधानमन्त्री प्रचण्डले 2 महिना अघि गएको फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिएका थिए। बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। कांग्रेस सहित 110 सांसदले विपक्षमा मतदान गरेका थिए। यसपटक भने सरकारमा सहभागी दल जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको हो। विश्वासको मत पनि पाए, तर यसरी हेर्दा विश्वासको मत नाम दिए पनि खासमा त्यो प्रचण्डका पक्षमा विश्वास घट्दै गएको दृष्टान्त हो।
तर अब प्रश्न उठ्छ, कति पटक लिइरहन्छन् त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत? यो भने आगामी दिनको सत्ता र शक्तिमा केन्द्रित राजनीतिले नै देखाउने प्रश्न छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।